हेलो एभ्रिवान, नमस्ते। बोल्दैछु म सुरेन्द्र घिसिङ, शिव 87 नगरपालिका अन्तर्गत जनादर्श माविको गेटबाट। यहाँ देख्दै हुनुहुन्छ जनादर्श माविको पुरानो भवन, नयाँ भवन। यहाँ गेटमा हुनुहुन्छ हाम्रो पुरानो कर्मचारी भाइ एके नेपाल। के भन्नुहुन्छ एके भाइ?
अनि तपाईँहरू यो जनादर्शमा आएर पढाउनु भयो, धेरैलाई ज्ञान दिनुभयो, शिक्षा दिनुभयो। यो अहिले अतुलनीय मानिन्छ, किनभने तपाईँहरूले पढाएका चेलाहरू देशमा मात्रै नभएर विदेशमा पनि गएर आफ्ना जीवनस्तर, आर्थिक जीवनस्तर, डाक्टर, पाइलट, इन्जिनियर भएका छन्। यति भन्न चाहन्छु उहाँहरूलाई।
अनि एके नेपाल भाइ, कति वर्ष हुनुभयो यहाँ काम गर्न थाल्नुको?
यहाँ काम गरेको 18 वर्ष भयो सर।
18 वर्ष भयो। ल, हामी चाहिँ भयौँ आजदेखि 27 वर्ष।
27 वर्ष। ल, 27 वर्ष प्रवेश गर्नुभएको छ।
हजुर, यहाँ हाम्रो नजिकै हुनुहुन्छ
27 वर्ष प्रवेश गर्नुभएको धेरै धेरै धन्यवाद।
सँगैको साथी मिस्टर हरिप्रसाद दाहाल। नमस्कार सर।
नमस्कार।
के भन्नुहुन्छ सर?
केही छैन, यो विद्यालयमा यो गेटमा छिरेको आजदेखि 27 वर्ष सुरु भयो।
हजुर हजुर,
जिन्दगीको यौवनकाल यहीँ सकियो।
अच्छा।
अब के हुने हो थाहा छैन।
अनि सर, अनि हामी यहाँ सुरुमा को को थियौँ सर हामी सम्झनुहुन्छ?
हामी सुरुमा चाहिँ म थिएँ, सुरेन्द्र घिसिङ सर, त्यसपछि धर्म सर, अनि ठाकुर भण्डारी र देवी परसाई सर हुनुहुन्थ्यो।
ठाकुर प्रसाद भण्डारी, देव।
विष्णु दाहाल हाम्रो कोअर्डिनेटर हुनुहुन्थ्यो र हेड सरमा चाहिँ लक्ष्मी उप्रेती सर हुनुहुन्थ्यो।
हजुर हजुर। अनि 27 वर्ष बिताउनु भएको थियो कि?
बितो, यही गेटमा बितो।
अनि त्यो बेला त भर्खर गर्नुहुन्थ्यो होला सर है?
ए, त्यही बेला त पातलो लुरे थिएँ।
ल हजुर, हामी गेटभित्र छिर्दैछौँ। संसारभरबाट देशभित्रबाट हेर्नुहुने सम्पूर्ण मित्रलाई हामी स्वागत गर्न चाहन्छौँ। यो चाहिँ हामी जनादर्शको गेटबाट हामी छिर्यौँ। यहाँ पूर्वपट्टिको भवन। अनि सर भन्नुहोस् सर, अनि यो 27 वर्ष अगाडि के के भयो भन्नुहोस् सर, अनुभव भन्नुहोस् सर, कस्तो रह्यो?
हजुर, हामी 55 सालमा आउँदाखेरि यो भवन यतापट्टि आधी बनेको थियो, माथिपट्टि यतापट्टिको 3वटा कोठा थिएन, आधी मात्रै थियो।
हजुर हजुर हजुर
त्यसपछि 55 र 56 सालको विद्यार्थीहरूबाट प्रति विद्यार्थी रु 500 उठाएर उतापट्टि 3वटा कोठा बनायौँ। त्यसपछि +2 चलो।
हजुर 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 हजुर।
त्यसपछि बिस्तारै यो विद्यालयले प्रगति गर्दै गयो।
हामी अहिले अब पुरानो भवनतिर जाँदैछौँ भने सर?
हजुर, अहिले हामी पुरानो भवन हेर्न जाँदैछौँ।
हजुर हजुर, ल ठिक छ, हामी जाँदैछौँ। अनि सर भन्नुहोस् त, त्यस बेला
यी रुखहरू पनि त्यति बेलै थिए, अहिलेसम्म पनि छँदैछन्।
हजुर हजुर, त्यस बेला सानो थियो नि सर यी रुखहरू?
यी रुखहरू यत्रै पो थिए त हौ, अहिले पनि यत्रै छन्, केही परिवर्तन छैन।
ए हो र? हजुर हजुर हजुर। आदरणीय मित्रहरू, हामी पुरानो भवनतिर जाँदैछौँ। यो जनादर्श माविको पुरानो भवन, यो हजुर पुरानो सरस्वती मन्दिर, पुरानो भवनतिर हामी लागिरहेका छौँ।
यहाँको सरस्वती मन्दिर। हजुर,
ल भन्नुहोस् त, ल तपाईँ यहाँ हामी आउँदाखेरि माविमा पढाउने सरको नाम दुई चारजना भन्नुहोस् त, सक्नुहुन्छ?
त्यति बेला हेड सर हुनुहुन्थ्यो लक्ष्मी उप्रेती, त्यसपछि जीवन सर हुनुहुन्थ्यो, Jeevan Neupane sir, Rameshwar sir, Khodnath sir,
Jeevan Neupane sir, Rameshwar Yadav, Chapagain sir, Kuber Pradhan sir, Tungnath Chapagain sir, Gangaram Khanal sir, Tanka Kharel sir, Bhakta Khadka sir, Bhadra Rokka sir.
Kuber Pradhan sir, Tungnath Chapagain sir, Gangaram Khanal sir, Bhakta Rok के अरे Bhadra Rokka sir, Bhakta Khadka sir.
हजुर मित्रहरू, यो हाम्रो चाहिँ पुरानो भवन जनादर्श माविको यहाँ देख्न सक्नुहुन्छ। कसले पढ्नुभयो, कसले पढाउनु भयो आदरणीय मित्रहरू यो भवनमा प्लिज कमेन्ट गरिदिनु होला। यो जनादर्श माविको पुरानो भवन हो। अहिले चाहिँ यहाँ हाम्रो पढाइ पठन पाठन कार्य अहिले हुँदैन।
अहिले भूकम्पले क्षतिग्रस्त भएको छ।
भूकम्पले गर्दाखेरि ठाउँ ठाउँमा चर्किएको हुनाले यहाँ केही पनि हुँदैन। अहिले चाहिँ यो भवनको रूपमा मात्र रहेको छ भने यता पर देखेका यो रातो टिनमा चाहिँ प्रावि तह कक्षा 5सम्म पढाइ हुन्छ। यो हाम्रो सरस्वतीको पुरानो मन्दिर हो। यो सिसोको रुख। हजुरले कतिजनाले फोटो खिच्नु, कतिजनाले पढ्नुभयो, पढाउनु भयो, कृपया कमेन्ट गर्नु होला। हामी अब भवनमाथि हल्का चल्दैछौँ। हरि सर भन्नुहोस् त, लु हामीले कहिले पढाउँदै सुरु गरेको हुन्छ यो स्कुलमा?
हजुर, हामी अब पहिलेको हामीले 2055 सालदेखि सुरु गरेको सुरुको यो विद्यालय असार 29 गतेदेखि।
55 साल असार, आजकै दिन 29 गतेबाट हामीले यो विद्यालयमा प्रवेश गरेका थियौँ।
हजुर, त्यो बेला हाम्रो अफिस रुम यो थियो, यो ठुलो हलमा र यसमा क्लासहरू हुन्थ्यो।
यो थियो। हजुर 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 हजुर।
पहिलो वर्षमै हाम्रो 84 जना विद्यार्थीहरू कक्षा 11मा आउनुभएको थियो।
ल भन्नुहोस् त, ल सक्नुहुन्छ 5जना विद्यार्थी नाम भन्नुहोस् त पहिलो ब्याचको, सक्नुहुन्छ?
त्यति बेलाको विद्यार्थी सुमन काफ्ले,
सुमन काफ्ले,
चिरञ्जीवी दाहाल,
चिरञ्जीवी दाहाल,
अनि हाम्रो निशा लिम्बू,
निशा लिम्बू,
त्यसपछि को साथीहरू हुनुहुन्थ्यो?
भन्नुहोस् हजुर, भन्नुहोस्। विमला भट्टराई, विनोद घिमिरे, टिका काफ्ले, देवी दाहाल, चिरञ्जीवी दाहाल, हल्दा चोक,
ए विमला भट्टराई, विनोद घिमिरे, अनि टिका काफ्ले, देवी दाहाल, हल्दार चोक हाम्रो के अरे हाम्रो झा भाइ, गङ्गानारायण सरको छोरा, ए देवानन्द झा, रिना झा, यी विद्यार्थीहरू त्यति बेला पनि थिए।
देवानन्द झा, झा, रिना झा, निला राई, निला राई,
लीला राई, निला राई, निला राई कहाँ छिन् थाहा छैन।
हजुर, थाहा छैन हजुर, हजुर
अरू थुप्रै विद्यार्थीहरू थिए।
हजुर हजुर।
यो समयले परिवर्तन गर्दै जाँदाखेरि बिर्सिँदै रहँदो रहेछ।
भनेपछि हामीले अब यो भवनमा आएको, यसमा यहाँ पढाएको हामीले 27 वर्ष भयो सर है।
27 वर्ष भयो।
ल हामी एकपल्ट माथि चढाउँछ सर। ल आदरणीय मित्रहरूलाई हामी देखाउँ यो भवन।
ल
ल ठिक छ, हामी चढाउँछौँ माथि। यो लिस्नो हो, यो पुरानो भवनको लिस्नो यस्तो अवस्थामा रहेको छ साथीहरू।
हाम्रो यो पुरानो अफिस
यो हाम्रो पुरानो अफिस यो थियो नि सर, यो कोरियन हुँदाखेरि।
विष्णु सर कोअर्डिनेटर हुँदाखेरि
अनि हाम्रो पुरानो भवन यो यहाँ चाहिँ पढाइ हुन्थ्यो पहिला हाम्रो यो रुममा।
पहिलोचोटि पहिले सुरुमा यो क्लासमा पढाइ हुन्थ्यो,
लगभग मलाई थाहा छ सर, यहाँ हामीले एकपल्ट मैले चाहिँ 109-10जना विद्यार्थीलाई यो हलमा पढाए जस्तो लाग्छ सर।
विद्यार्थीहरू पढाइयो,
अगाडि बढ्दैछौँ। यो पुरानो भवन हो साथीहरू, हामीले 27 वर्ष बितायौँ सर यहीँ।
बितायौँ, 27 वर्ष बितायौँ,
भनेपछि हामीलाई शिवगञ्जले बुढो बनायो।
बुढो बनायो।
हजुर ठिकै छ।
अझै रमाइलो कुरा त यो जुन
हजुर हजुर
यो रुम र यो रुम जुन छ, हामीले 55-56 सालका विद्यार्थीहरूबाट प्रति विद्यार्थी रु 500 उठाएर बनाएको 3वटा कोठा अहिलेसम्म पनि यो चाहिँ बलियो छ, यथावतै छ।
हजुर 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 हजुर। यो चाहिँ प्रयोगमा नआएर यो कोठामा चाहिँ हाम्रो चाहिँ बालकृष्णजीले धान राख्नुभएको छ, यहाँ स्टोर रुम बनाउनु भएको छ भने यहाँ कुनै पनि कक्षा सञ्चालनमा छैनन्।
यहाँ अहिले कुनै कक्षाहरू छैन।
यहाँ सक्नुहुनेछ यो बर्खायाममा भएको हुनाले अब हामी झर्दैछौँ। ल भन्नुहोस् त हरि सर, त्यो बेला हाम्रो 55 सालमा कक्षा 11को फी कति थियो होला, सम्झिन सक्नुहुन्छ?
त्यो बेला कक्षा 11को फी 250 थियो जस्तो लाग्छ प्रति महिना, हो 150 हो।
250 होइन सर, तपाईँ झुक्किनु भयो, 150 थियो सर, 150 थियो। 150 200 बनाउँदाखेरि आन्दोलन भएको थियो सर। हाम्रो नवीन घिमिरे सर एकाउन्ट सर हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ एकपल्ट चाहिँ के अरे अफिसमा थुनेको हो नि त्यसै काण्डमा।
त्यति बेला चाहिँ थुनिएको फी बढाएको भनेर।
हजुर हजुर
अब अहिले आउँदा चाहिँ नयाँ बिल्डिङहरू, यस्तो राम्रो भवनहरू बनेको छ।
हजुर हजुर। अनि सर पुरानो विद्यार्थीले के भन्नुहुन्छ भन्नुहोस् सर?
यतापट्टि पुरानो विद्यार्थी,
11 12 पढ्ने पास गरेर जाने विद्यार्थी भाइ बहिनीहरू होइन, ठुल्ठुलो चाहिँ ओहदामा जो जो पुग्नु भएको छ, नपुग्ने विद्यार्थी भाइ बहिनी जो खेती किसान व्यापार व्यवसाय लाग्नु भएको छ होइन, उहाँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ हजुर?
अब पुरानो विद्यार्थीहरू कोही विदेशमै हुनुहुन्छ अथवा धेरैजसो विद्यार्थीहरू त विदेशमै हुनुहुन्छ, र पनि आफ्नो ठाउँ, आफूले पढेको विद्यालय, आफ्नो क्षेत्रलाई नबिर्सिदिनु होला। जति गरे पनि आफ्नो ठाउँ, आफ्नो जात, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति र आफू पढेको ठाउँ कहिले पनि पुरानो हुँदैन, त्यसलाई नबिर्सिदिनु होला, सम्झनामा राखिदिनु होला। अब यति नै हो, धन्यवाद।
हजुर ल हजुर, ल हामी अब तल झर्दैछौँ मित्रहरू, आदरणीय मित्रहरू, हामी चाहिँ पुरानो भवनतर्फ लागिरहेछौँ। यो पुरानो भवनकै यो चाहिँ जस्ता पाताले छाएका भवनहरू धेरै विद्यार्थी भाइहरूले पढ्नुभयो होला। यहाँ कहाँ कहाँ पुग्नुभयो, कसले पढ्नुभयो या आदरणीय गुरुहरू कसले पढाउनु भयो यस विद्यालयमा, सम्झना के कति छ हजुरहरूलाई यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यो पुरानो अफिसमा आएका छौँ।
यो
सर यो के छ यसमा अहिले?
यहाँ अहिले तल्लो क्लासहरूको स्टाफ रुम छ, यतापट्टि चाहिँ बाल विकासको क्लासहरू हुन्छ।
हजुर सर,
यो हामीले जमानामा अपाङ्गहरूको लागि भनेर अपाङ्ग मैत्री बिल्डिङमा ल्याएको थियो।
ए यो परक हजुर, ए
हजुर, यो उत्तरपट्टिको चाहिँ पुरानो कृषि भवन पछि हामीले मर्मत गरेका थियौँ।
हजुर सर,
अनि उतापट्टि चाहिँ हाम्रो माविमा कक्षाहरू नपुगेर ती चारवटा कोठाहरू चाहिँ पछि थपिएको थियो।
हजुर हजुर
अहिले यहाँ प्राइमेरी लेभलको क्लासहरू भइराखेको छ।
हजुर सर। ए
एकदमै राम्रो शीतल कोठाहरू छन्, यी कोठाहरूमा गर्मी हुँदैन।
हजुर हजुर। अनि यहाँ त खेलाउनु पनि रहेछ नि सर, के हो यो?
यहाँनिर गत सालदेखि नमुना मावि परेपछि यो साना नानीहरूलाई खेल्नको लागि खेलौनाहरू आएको हो।
हजुर सर। हजुर। अनि के छ यसपालि हाम्रो रिजल्ट कमजोर भयो भने चाहिँ के हो सर? टिका टिप्पणी आइरहेको छ, हजुरको के छ विचार सर?
यो रिजल्ट अब यो रिजल्ट कमजोर पनि भएको होइन, विद्यार्थीहरूले सामान्यतया एक्जामको बारेमा त्यति ध्यान नदिएर पनि हो, अर्थ त कुनै त्यस्तो अप्ठ्यारो कुरो होइन।
हजुर हजुर। टिचरहरूमाथि शिक्षकहरूमाथि चाहिँ अलिकति आरोप होइन, टिका टिप्पणीहरू सुन्न पाइन्छ, देख्न पाइन्छ, पढ्न पाइन्छ, के हो सर यो?
यो सधैँ आउने हो, आइरहन्छ। शिक्षकहरूले त्यसलाई धैर्य गर्छन्, पचाउने क्षमता लिएका हुन्छन्।
हजुर।
त्यहाँ 100% पास हुँदा पनि केही भएको हुँदैन, फेल हुँदै पनि केही पनि हुँदैन, यो पचाउने क्षमता हुन्छ।
भनेपछि उहाँ शिक्षक नै हुनुहुन्छ जसले चाहिँ ए प्लस ल्याउने विद्यार्थी पनि पास गराउनु भयो।
त्यहीँका विद्यार्थीहरू ए प्लस पास हुन्छन्, त्यहीँका विद्यार्थीहरू एउटा पनि पास हुँदैनन्।
हजुर
यो शिक्षकले धैर्यता गर्ने बानी बसेको हुन्छ, उसले पचाउँछ र यसपालिको मौका परीक्षामा लगभग कोही पनि फेल नहोलान्।
हजुर हजुर। भनेपछि फेल। अनि सर भन्नुहोस् न त, हजुर त यहाँ 11-12को बिहानी सत्र कोअर्डिनेटर संयोजक पनि हुनुहुन्छ अरे हो?
हजुर, अहिले म कोअर्डिनेटर निकै वर्ष 11-12 को सवालमा अत्यन्तै राम्रो छ।
अनि के छ हाम्रो 11-12को सवाल भन्नुहोस् सर। हजुर हजुर
यहाँका विद्यार्थीहरू रेगुलर र त्यो मौका परीक्षा गरेर लगभग 80% विद्यार्थीहरू पास भएर जान्छन्।
हजुर हजुर
यहाँबाट पास भएको विद्यार्थीहरूले सुरुङ्गा, बिर्तामोड, दमक, काठमाडौँसम्म जाँदा पनि त्यहाँको टपमै परेका छन् र यहाँको क्वालिटीलाई उनीहरूले सम्मान गरेर आज यहाँ प्रत्येक वर्ष बिहान यो स्कुलको विद्यार्थी चोर्न भनेर 13वटा बस आउँछन्।
हजुर हजुर हजुर। ए हजुर ए हजुर हजुर हजुर।
सहरी क्षेत्रबाट बिहानै 6 बजे यहाँ 13वटा बसको लाइन लागेको हुन्छ। यहाँको विद्यार्थीको क्वालिटी देखिसकेपछि उनीहरूलाई जसरी पनि फिस मिना गरेर पनि हाम्रै विद्यार्थी लगिरहेका छन्।
अनि सर के भन्नुहुन्छ त्यो जहाँ विद्यार्थी बाहिर जान खोज्छन्, के जानु ठिक हो कि होइन, के यहाँ शिक्षाको क्वालिटी नभएर हो कि के हो सर?
होइन, शिक्षाको क्वालिटी त धेरै राम्रो छ, तर पनि विद्यार्थीहरूलाई अलिकति सहरी क्षेत्रको हाउभाउ घुम्न मनपर्ने हुँदाखेरि उनीहरू सहरतिर गएका हुन्।
हजुर हजुर सर।
तर बुझ्ने विद्यार्थीहरू जाँदैनन्, नबुझ्ने विद्यार्थीहरू अलि आर्थिक अवस्था सुध्रिँदै गएका परिवारका मानिसहरू चाहिँ बाहिर जाने गरेका छन्।
हजुर हजुर
अरू त्यस्तो केही छैन।
हजुर सर। हाम्रो त अहिले 1 to 12 एउटै हुन्छ है?
अहिले 1 to 12 एउटै हो।
के छ, को हुनुहुन्छ हाम्रो हेड सर?
अहिले हेड सर तुलसी प्रसाद अधिकारी हुनुहुन्छ।
तुलसी प्रसाद अधिकारी सर हुनुहुन्छ है हाम्रो सर। ल, उहाँको नेतृत्वमा अहिले चाहिँ विद्यालयले फर्को मार्दैछ, नमुना माविको रूपमा ग्रहण गरेछ।
हजुर, विद्यालयले नयाँ प्रगति गरिरहेको छ।
रिजल्ट यसपालि अब कमजोर भए तापनि सदैव त्यस्तो रिजल्ट आउँदैन, यो पक्का हो।
आउँदैन
किनभने अब खेतीपातीहरू गरेपछि कहिलेकाहीँ खडेरी पनि लाग्छ, त्यसलाई किसानले सहनुपर्छ भने जस्तै शिक्षकहरूले पनि सहनुपर्छ, टिका टिप्पणीलाई पनि अब सहनुपर्छ भन्ने लाग्छ होइन हरि सर?
यसलाई सहन हो।
अनि यो के हो सर नयाँ, यो हाम्रो पहिलाको अब विद्यार्थीले देख्नुहुन्छ, यो किन यो बार लगाएको छ
यो पहिला चाहिँ नहर खन्दाखेरि गलत ठाउँमा खनिदिएको कारणले
यो चाहिँ आदरणीय मित्र, यो चाहिँ जनाश्रम माविको मुख्य बिल्डिङदेखि दक्षिणपट्टिको भाग हो, जहाँ चाहिँ पहिला चाहिँ बाटोसम्म चाहिँ हाम्रो जमिन थियो, अहिले चाहिँ माथि सरेको चाहिँ के हो यो?
यो यतापट्टिको सट्टा भर्ना गरेर पहिले यो स्कुलले कब्जा गरेको थियो बुवाको पालामा, तर छोराको पालामा चाहिँ त्यो आवश्यक परेकोले छोराहरू आफ्नै ठाउँमा जानुभयो, स्कुलले आफ्नो जग्गा स्कुलतिरै लियो, सट्टा भर्ना थियो।
हजुर हजुर।
अहिले त्यसलाई चाहिँ होइन, केही फरक परेन, थप घट केही भएको छैन, आफ्नो आफ्नो नक्सा अनुसार गएको हो।
ए भनेपछि यस्तो थप गर त्यस्तो भने फरक परेन। ए आफ्नै यो हाम्रो पुरानो मन्दिर सर है। हजुर, यो हाम्रो पुरानो मन्दिर हजुर होइन। ल आदरणीय मित्रहरू, यो चाहिँ हाम्रो जनाश्रम माविको पुरानो भवनहरू हुन्। हजुरले यहाँ देख्दै हुनुहुन्छ। कसले पढ्नुभयो यस विद्यालयमा, कसले पढाउनु भयो यस विद्यालयमा, कृपया यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। म र यहाँ मित्र हरि सर हुनुहुन्छ, हरि दाहाल सर र म, हामी आज चाहिँ यो भिडियो तयार गर्दैछौँ। हामी अगाडि बढौँ सर। ल मित्रहरू, हामी पुरानो भवनबाट विद्यालयको नयाँ भवनतिर आइरहेका छौँ। यो पुराना ब्लकहरू हुन्,
भूकम्प 2045 सालको भूकम्पपछि बनेका यी भूकम्प निरोधक बिल्डिङहरू हुन्।
बनेका ब्लकहरू हुन्। हजुर हजुर। यस जनाश्रम माविमा अध्ययन गरेका विद्यार्थीहरू होइन, अब डाक्टर इन्जिनियर भएर देश विदेशसम्म पुग्नु भएको छ होइन। अब राम्रा विद्यार्थीहरू पनि उत्पादन भएको छ। यो हाम्रो जनाश्रम माविको यो गेटको लोगो यहाँ हेर्न सक्नुहुन्छ। हजुर, हामी अब दुईवटा गेट छन् हाम्रो जनाश्रम माविको, अब नयाँ भवनतिर हामी छिर्दैछौँ। आदरणीय मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ हरि सर र म।
यो चाहिँ हाम्रो नयाँ बिल्डिङ। यो के सर हाम्रो नमुना मावि बनेपछिका भवनहरू हुन्छ?
हजुर, नमुना मावि पछिका यत्रो यत्रो अब यतापट्टि 3वटा बिल्डिङहरू बन्दैछन्।
हजुर सर,
यो चाहिँ नमुना मावि हुनुभन्दा अगाडि नै बनेको बिल्डिङ हो।
हजुर सर।
यतापट्टि हाम्रो सबैभन्दा राम्रो कुरो यहाँ एक थोक छ सर, यहाँ बस्ने हाम्रा जुन पढेका विद्यार्थीहरू थिए, भूपू विद्यार्थीहरू थिए, उहाँ
के छ भन्नु सर? अनि सर यो गेट पारेको भवन चाहिँ के हो सर यो?
यो गेट पारी त के अरे बुढाबुढीको लागि ज्येष्ठ नागरिक बिल्डिङ, ज्येष्ठ नागरिक बिल्डिङ हो
ए ज्येष्ठ नागरिक भवन रहेछ, हाले भनेको ल है साथी हो। पहिला यहाँ केही पनि थिएन, बाँस जग्गा थियो बाटो पारी, यो वाल पारी, अहिले चाहिँ ज्येष्ठ नागरिक भवन बनेको छ।
बनेको छ, अत्यन्त राम्रो छ।
हजुर हजुर, अत्यन्त राम्रो छ। यहाँ पुराना भूपू विद्यार्थीहरूको सहयोगमा निर्मित मन्दिर
हामीलाई यहाँ यो अत्यन्त राम्रो कुरा हो। यहाँबाट एउटा यहाँ अध्ययन गरेका विद्यार्थीहरूले चाहिँ विदेशमा गएर अलिअलि जे जति दुःख सुख गरेर भए पनि विद्यार्थीहरूले, भूपू विद्यार्थीहरूले रकम जम्मा गरेर उहाँहरूको सहयोगमा बनेको यो सरस्वतीको मन्दिर।
बनेको छ। हजुर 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 हजुर
यहाँनिर धेरै राम्रो सिंहमरमरकै मूर्ति छ, मन्दिर पनि धेरै राम्रो बनाइएको छ।
हजुर सर।
हाम्रो स्पेसल यो मन्दिर बनाउन सहयोग गर्ने हाम्रो चिरञ्जीवी तिमसिना होइन, कतारमा उहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र कतारबाटै उहाँले सहयोग गरेर चाहिँ भूपू विद्यार्थीहरूको सहयोगमा यो बनेको बिल्डिङ हो।
चिरञ्जीवी तिमसिना। हजुर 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 हजुर।
सरस्वती माताको मन्दिर हो, साह्रै राम्रो छ यो मन्दिर र यहाँको मूर्ति पनि धेरै महँगो हो। यो मूर्ति हामीले
आदरणीय मित्रहरू, हाम्रो चाहिँ अहिले जनास माविको नयाँ भवन र यी अहिले हाम्रो अध्ययन अध्यापन हुने भवनहरू यिनै हुन्। अघि हामीले देखाएको पुरानो भवनमा चाहिँ अहिले पठन पाठन हुँदैन भने यहाँ चाहिँ हाम्रो 1 देखि 12 सम्म क्लास 5 सम्म पर पुरानो
साना साना भवनहरूमा हुन्छ भने
भवनमा हुन्छन् भने यहाँ चाहिँ क्लास 6 देखि 12 सम्मका कक्षाहरू सञ्चालन हुन्छन्। हजुर, यहाँ हजुरलाई यहाँ देखाउँदैछु यो एउटा मन्दिर, साँच्चै सुन्दर मन्दिर छ। पुराना भूपू विद्यार्थीहरू होइन सर, के के सर?
भूपू विद्यार्थीहरूले बनाइदिएको हो यो।
हजुर हजुर, साँच्चै सुन्दर मन्दिर छ। लगभग कति लागत छ सर, थाहा छ हजुरलाई?
यो मन्दिरको लागत त थाहा छैन, तर यो मूर्ति चाहिँ निकै महँगो पर्दो रहेछ। यो लगभग 1,55,000 जति परेको छ भाडासहित।
हजुर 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 हजुर
यसको खर्च जोड्दाखेरि 1,55,000मा यो राजस्थानबाट ल्याइएको अत्यन्त राम्रो मूर्ति हो र यो 150 किलोको छ, 150 किलो छ यो मूर्ति मात्रै, सिंहमरमरको हो, अत्यन्त राम्रो छ।
हजुर सर, 150 किलो भयो। ओहो, हजुर हजुर
नमुना भवनमा यत्रै भवन, अब यतापट्टि र यतापट्टि अरू दुईटा भवन बन्छन्, यो भवन जत्रै यता र यता पनि बन्छन्।
हजुर सर, हजुर। अनि सर यो पुरानो भवन र यसमा के फरक छ? पढाइ पठन पाठन अथवा विद्यार्थीहरूलाई सुविधाहरू हाम्रो के पो सर? तपाईँ त संयोजक हुनुहुन्छ है।
होइन, यी पुरानो भवनभन्दा नि यो भवनमा चाहिँ सबै कोठाहरू शीतल छन्।
हजुर,
यहाँनिर चाहिँ व्हाइट बोर्डहरूको सट्टा पनि अर्को स्मार्ट बोर्डहरू राखिएको छ।
स्मार्ट बोर्ड। हजुर
विद्यार्थीहरूले त्यहाँबाट भिडियो माध्यमबाट पनि पढाउन सकिन्छ।
हजुर।
पढ्नेहरूको लागि सबै सुविधाहरू यहाँनिर छन्।
अनि रिजल्ट चाहिँ किन त्यस्तो खस्किएको छ, के भन्नुहुन्छ सर, भन्नु न?
नपढ्नेहरूको लागि त के उपाय गर्नु र?
हजुर। अनि विद्यार्थीलाई पढाएन भन्छन् अब अभिभावकहरू अथवा गुनासो जनगुनासो व्यापक छ, के हो सर? हाम्रो मात्र हो कि सबैतिर के हो सर यो?
यो नेपालभरिकै इतिहासै यस्तै भएको छ यसपालि त के भन्ने।
हजुर हजुर हजुर
तर एउटा खुसीको कुरा के छ भने जति शिक्षकहरू विषयगत शिक्षकहरू हुन्थ्यो त्यो विषयहरूमा प्राय विद्यार्थीहरू फेल छैन, नभएकोमा चाहिँ समस्या आएको हो।
हजुर। ए हजुर हजुर।
र बारम्बार शिक्षकहरू दुई तिनजना एकैचोटि चेन्ज भइसकेपछि एउटा शिक्षक गएर अर्को शिक्षक आउन टाइम लागेकोले पनि यहाँका विद्यार्थीहरू फेल भएका हुन्, उत्तीर्ण कम भएका हुन् यहाँको विद्यार्थीहरूमा।
ए ए फेरबदलको कारण चाहिँ। हजुर हजुर। भनेपछि अब जनास मावि विगत दिनमा त्यस्तो कमजोर होइन नि सर हामी, होइन सर?
त्यस्तो होइन, यहाँको विद्यार्थीहरू पनि कमजोर छैनन्।
अब दक्ष शिक्षक, अब कुशल प्रशासक, व्यवस्थापन समिति, बलियो व्यवस्थापन समिति, अहिले हाम्रो अध्यक्ष नवीन तिमसेजी हुनुहुन्छ, उहाँको पहलमा हजुर सक्रिय हुनुहुन्छ।
नवीन तिमसिना अत्यन्त सक्षम र सक्रिय हुनुहुन्छ।
त्यसभन्दा अगाडि हाम्रो चाहिँ वडा अध्यक्ष मनोज खराल कार्कीजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै यहाँ स्कुललाई विद्यालय पहल गर्नुभयो।
मनोज कार्की आफै हुनुहुन्थ्यो,
हामी उहाँहरूप्रति एकदम आभारी छौँ। ल, पुराना विद्यार्थी भाइ बहिनीहरू, कोही कोही नयाँ विद्यार्थी भाइ बहिनीहरू, पुराना विद्यार्थी हाम्रो दाजुहरू पनि हुनुहुन्छ होला होइन, यहाँ पढ्ने पुराना है, उहाँहरूलाई पनि हामी यो नयाँ भवन देखाउन गइरहेका छौँ।
हुनुहुन्छ नि।
अहिले हाम्रो चाहिँ जनास माविको यो नयाँ भवनमा चाहिँ क्लास 1 to 12 सम्म पढाइ हुने भवनहरू हुन्। हजुरले यहाँ देश विदेशबाट यी भवनलाई देख्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, टिक्का टिप्पणी गर्न सक्नुहुन्छ। सकारात्मक सल्लाह सुझाव दिएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। विशेष हामीले यो भिडियो बनाउनुको कारण चाहिँ आजदेखि हामी हरिदाल सर, ठाकुर भण्डारी, देवी प्रसाई, धर्म पराजुली जो चाहिँ उहाँ अहिले खनाल हुनुहुन्छ, देवी प्रसाई ढुकुरपानी दमक हुनुहुन्छ, ठाकुर भण्डारी दमक हुनुहुन्छ, हरिदाल सर जुरोपानीबाट यहाँ बस्नुहुन्छ, म पनि अहिले यहीँ छु।
देवी
हामी लगभग 5जना 6जना 55 साल असार 29 गतेको दिन हामी जनाश्रम माविमा 11-12 कक्षाको अध्यापनको लागि हामी एकै दिन नियुक्ति भएका शिक्षकहरू थियौँ, जसमध्ये हामी हरिदाल सर र म मात्र अहिले रहेका छौँ। र हामी अहिले पनि 11-12 कक्षा 11-12 तर्फ पढाउँदै छौँ। सर भन्नुहोस् त, अब हामी आगामी दिन के गर्छौँ सर? 11-12 के सोच छ?
आगामी दिनमा चाहिँ 11-12 को लागि स्मार्ट क्लासहरू लिएर अत्यन्त राम्रो गरी कोर्स करिकुलमहरू हेरेर पहिलेको भन्दा पनि अझै राम्रो मेहनत गरेर पढाउने प्रतिज्ञा गर्छौँ।
हजुर हजुर। के सर अब नयाँ विद्यालय के हामी 11 यहीँ पढौँ भन्नु के भन्ने सर अब?
हामी सकेसम्म विद्यार्थीहरूलाई, यस क्षेत्रका विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियम, नेपाली मिडियम, जुन मिडियममा पढे पनि यहाँ दुवै मिडियमले पढाइ हुन्छ।
हजुर हजुर
विद्यार्थीहरू बाहिर नजानु। यी बसहरू भनेको यो बसमा पुर्याउने खर्चले तपाईँहरूलाई यहीँ पुग्छ। अझ नयाँ कुरो, यहाँको नगरपालिकाले कक्षा 11 र 12 मा निःशुल्क पढाउन रिक्वेस्ट गरेको छ। उहाँलाई पैसा दिन्छ नगरपालिकाले, तपाईँहरूलाई कुनै शुल्क लाग्दैन।
हजुर
तपाईँहरू नआत्तिनु होला, बाहिर जाने बस भाडाले यहाँ पढ्न पुग्छ।
हजुर। अनि यहाँ हाम्रो फ्याकल्टी चाहिँ के के छ सर?
यहाँ आर्ट्स, कमर्स र एजुकेसन तिनवटा फ्याकल्टी पढाइ हुन्छ।
आर्ट्स, कमर्स, एजुकेसन सर है।
आर्ट्स ह्युमन मानविकीका विषयहरू, यता व्यवस्थापनका विषयहरू र शिक्षा संकायका विषयहरू रोजी रोजी यहाँ पढ्न पाइन्छ।
ए
शिक्षकहरू सक्षम हुनुहुन्छ।
भनेपछि बाहिरको र यहाँको लागि त्यस्तो खास फरक छैन,
यहाँ अझ राम्रो छ, बाहिरको भन्दा यहाँ राम्रो छ, किन अरूको रिजल्टभन्दा हाम्रो रिजल्ट धेरै राम्रो छ।
साइन्स बाहेक। हजुर सर, हजुर, राम्रो छ। अनि किन विद्यार्थी बाहिर एकदम तातिन्छन् सर, के हो?
विद्यार्थीहरू नयाँ जोस जागर सहरको वातावरणमा रहर मनाउने हुँदा र उनीहरू चाहिँ एउटा लोभ लालच, अभिभावकहरूको पनि आर्थिक अवस्था अलि सुध्रिँदै जाने, त्यसले गर्दाखेरि यी 13वटा बस बिहानै हाम्रो क्वालिटीलाई हेरेर पनि विद्यार्थी चोर्नको लागि पनि आउँछन्।
हजुर हजुर
त्यसले गर्दा विद्यार्थी गएका हुन्।
हजुर।
घर घरमा फकाउने, घर घरमा जाने, हरेक प्रलोभन देखाउने, गइसकेपछि त्यहाँनिर चाहिँ उनीहरूलाई राख्ने काम गर्ने हुँदा यहाँको अलिकति कम भएको।
सर यो परको भवन चाहिँ
वास्तवमा विद्यार्थीहरू कम छैनन्।
के भयो सर? यो पर हामी देखिरहेको छौँ नि, यो परको भवन।
कुन यो परको भवन चाहिँ विज्ञान प्रयोगशाला, हजुर यो विज्ञान प्रयोगशालाको भवन हो।
ए हजुर हजुर।
यो तल्लो तला चाहिँ टियु सेवा आयोगले बनाएको हो भने माथिल्लो तला चाहिँ नगरपालिकाले बनाइदिएको हो, संयुक्त हो।
ए संयुक्त।
त्यहाँ चाहिँ विज्ञान प्रयोगशालाका सामानहरू छन्। नगरपालिकाले विज्ञान प्रयोगशालाको टन्नै सामानहरू दिएको छ र त्यहाँ कोठाहरूमा सबै थोक छन्।
हजुर। ल सर, अब हामी आजदेखि यो जनाश्रम माविको नुन खाएको पनि 27 वर्ष, हजुर हजुर, 27 वर्ष अगाडि हामी आउँदाखेरि अर्कै रूप रङ्ग थियो भने
27औँ वर्ष सुरु भयो। आज हामी अर्कै रूप रङमा छौँ।
हजुर सर, मलाई एउटा सम्झना के छ भने सर, यो हाम्रो गेटमा यो आजभन्दा 27 वर्ष अगाडि आउँदाखेरि गेटमा एकजना बुढो मान्छे उभिनु भएको रहेछ। मैले सोधेँ अनि को हुनुहुन्छ तपाईँ भन्दाखेरि म यहीँको शिक्षक हुँ भन्नु उहाँले। बुढो मान्छे को रहेछन् भन्दै म जीवन न्यौपाने सर हुँदैछ। त्यो ठाउँमा चाहिँ आज हामी आइपुग्यौँ सर, होइन?
आइपुग्यौँ।
अब नयाँ अब कोही सर आउनु भने हामीले चाहिँ अब को बुढो मान्छे चाहिँ यहाँ भन्दा हुन् जस्तो लाग्छ अब चाहिँ सर।
त्यो बुढेसकालमा आइपुग्यौँ
समयले हामीले 27 वर्ष
भन्छन्। अब नयाँ पिँढीले हामीलाई बुढो सर भन्न थालेका छन्।
बुढा सर, हजुर यस। ल हामीले आज चाहिँ यहाँ जनाश्रम माविका पुरानो भवन नयाँ भवनको बारेमा जानकारी गरायौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रलाई यो शिव 87 नगरपालिका अन्तर्गत वडा नम्बर 6 मा अवस्थित जनाश्रम नमुना माविका रूपमा अहिले स्थापित रहेको छ र 55 सालदेखि स्थापित 11-12 तर्फको चाहिँ हामी सङ्काय कमर्स, एजुकेसन र आर्ट्स सङ्कायमा चाहिँ हामी हरि सर, दाहाल सर र म चाहिँ अहिलेसम्म निरन्तर रूपमा अहिले अध्यापन गर्ने काम गरिरहेका छौँ। कतिपय मित्रले पुरानो मित्रले चिन्नुहुन्न होला, विद्यार्थीहरूले चिन्नु होला हुन्न होला। हामी चाहिँ यस जनार्श माविमा 11-12 तर्फ 2055 साल असार 29 गतेदेखि निरन्तर रूपमा अध्यापन गर्दै आएका टिचर हौँ। हामीले भनिहाल्यौँ अघि, हामी 5जना 6जना थियौँ, उहाँहरू यहाँबाट रिटायर भइसक्नु भएको छ। देवी प्रसाई सर ढुकुरपानी, ठाकुर भण्डारी दमक, धर्म पराजुली डुबी विराटनगर र अहिले चाहिँ हामी हरि सर, हरिलाल सर र म मात्रै छौँ। र हाम्रा चाहिँ पुराना प्राचार्य विष्णु दाहाल सर पनि हुनुहुन्छ अहिले, तर उहाँ रिटायर भइसक्नुभएको छ। र समग्र हामीले चाहिँ यो आज चाहिँ विशेष यो भिडियो बनाउनु कारण चाहिँ के भने, उद्देश्य लक्ष्य भने चाहिँ हामीले 27 वर्ष यो जनार्शको नुन खाएको 27औँ वर्ष हो। अब हामीले गर्नुपर्ने काम कर्तव्यहरूको बारेमा आदरणीय मित्रहरूले हामीलाई सकारात्मक सल्लाह सुझाव दिनुहोला। हामी जनार्श उच्च माविकोलाई हामी घर छोडेर, परिवार छोडेर यहाँ हामी आएका छौँ। के गर्नुपर्छ हामीले, यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी त्यसको लागि तत्पर छौँ। हरि सर भन्नुहोस् त, अब अन्तिम के भन्नुहुन्छ?
अन्तिममा सबै यहाँबाट अध्ययन गरेर जाने उच्च शिक्षा हासिल गरेका सम्पूर्ण देश विदेशमा बस्ने हाम्रा प्यारा विद्यार्थीहरूलाई शुभकामना, शुभ सम्झना अनि शुभ आशीर्वाद।
हामीलाई पनि यसो सम्झिनु होला, ठाउँलाई, आफ्नो ठाउँलाई, गाउँठाउँलाई माया गरिदिनु होला।
हामीलाई पनि सम्झिनु होला। धन्यवाद।
हजुर, ल हवस् त हजुर, फेरि अब अर्को भिडियोमा भेट हुनेछ। आजलाई हामी बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद।